यो एउटा जीवन्त चिज हो जुन बबिलालजीले कन्टिन्युटी दिएर अगाडि बढिरहनु भएको छ। म यसको 5 वर्ष होइन, उहाँले भनेको जस्तै 50 वर्ष होइन, 500 वर्षसम्म यो न्यूजप्रवाह साप्ताहिक चाहिँ जीवन्त भइरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा पत्रिका जीवन्त हुनुमा धेरै कुरा हुन्छ। देख्दा पत्रकार, कसलाई पत्रकार भन्ने त? लेख्नेलाई पत्रकार भन्ने कि, टाइप गर्नेलाई पत्रकार भन्ने कि, त्यो बेच्न जानेलाई पत्रकार भन्ने कि, यसका धेरै विङ्ग्सहरू हुन्छन्। यसो हेर्दाखेरि को हो त? तर यसभित्र धेरै हुनुहुन्छ। तर न्यूजप्रवाह साप्ताहिकमा सबैलाई खोतल्दै जाँदा जे होस् उहाँ हुनुहुन्छ, बबिलालजी हुनुहुन्छ र म्याडम हुनुहुन्छ। मैले उहाँलाई देख्छु। म उहाँहरू दुईजनाप्रति सम्मान व्यक्त गर्न चाहन्छु, जसले चितवनको पत्रकारितामा लामो समयसम्म आफ्नो समय बिताएर अझै पनि अनवरत रूपमा लागिरहनु भएको छ। हामीले कति सहयोग गर्न सकेको छैनौँ, तर उहाँका पाइलाहरू अघि बढिरहेको छ, अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले आदरणीय व्यक्तित्वज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूका पत्रकारिताहरू यसरी अगाडि बढिरहँदा उहाँ सबैले हामीले सपोर्ट गर्नुपर्छ भन्ने पनि तपाईँहरूलाई म एउटा चाहिँ शुभेच्छा राख्न चाहन्छु। त्यसै गरिकन एउटा व्यक्तिले 20औं वर्ष अनुभव गरिसकेपछि के गर्ने त? मैले कुनै क्षेत्रमा 20औं वर्ष अनुभव गरेपछि के गर्ने त? स्वयं आफू एन्टरप्रेनर भएर अगाडि बढ्ने। उहाँले यति राम्रो चाहिँ पाटो समाउनु भयो, 20औं वर्ष उहाँलाई पत्रकारिताको के चिज आउँदैन, टाइपिङदेखि हरेक कुरा आउँछ। मैले पत्रकारिता गरेँ भने मैले लेख्न सकौँला, तर मैले त्यसका लेआउटदेखि लिएर सारा डिजाइन गरेर म अर्काको आश्रित हुनुपर्छ। तर बबिलालजीमा अल इन अल नलेज छ, यस्तो छ, उहाँ एक्सपर्ट हुनुहुन्छ। उहाँका यो क्षमताहरू अहिले उहाँहरूले जसरी युज गरिरहनु भएको छ, यो अझै तिखारिँदै अगाडि बढोस् भन्न चाहन्छु। म शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरो, म सूचना आयोग बागमती प्रदेशको अध्यक्ष पनि हो। सूचना दुई खाले हुन्छ, एउटा ओपन हुन्छ, एउटा ओपन न्युज हुन्छ, एउटा हिडन हुन्छ। अब यो ओपन न्युजहरू भनेको घटनाहरूमा आधारित हुन्छ र तपाईँहरूलाई कैयौँ सेक्रेट न्युजहरू, हिडन न्युजहरूको लागि पनि तपाईँहरूले पाइला चालिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सूचना आयोगको हैसियतले मैले यो वर्ष हामीले लगभग 200 भन्दा बढी केसहरू परे, 200 भन्दा बढी केसहरू, मुद्दाहरू हामीलाई सूचना दिएन भनेर विभिन्न 13वटा जिल्लामा पर्यो। तर चितवन जिल्लाबाट खासै यसरी केसहरू नपरेको मैले आश्चर्य पनि व्यक्त गरेको होइन। चितवन जिल्लामा समाचार फ्याट्ट पाइन्छ क्या हो, तर कस्ता समाचार पाइन्छ भन्ने कुरा मात्रै हो। यति भन्दै म तपाईँहरूलाई यो मौसम पनि यस्तो भइरहेको छ, न्यूजप्रवाह साप्ताहिकको जीवन त अझै लम्बिँदै जाओस्। एउटा कुरो, वर्षा भनेको शुभकामनाको प्रतीक पनि हो। आज यो कार्यक्रममा पानीले स्वागत गरेको छ। म यस्तै स्वागत यो न्यूजप्रवाह साप्ताहिकलाई अझै बलियोस् भन्दै शुभेच्छा व्यक्त गर्दै सबै साथीहरू आइदिनु भयो, धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पत्रिकाको आज पाँचौँ वार्षिक उत्सवको समारोह छ। यस समारोहका अध्यक्षज्यू दाई बबिलाल तमाङ, त्यस्तै हाम्रो प्रदेश सूचना आयोगका अध्यक्षज्यू, सबै हिसाबले सिनियर। अहिले एकैछिन सोचेँ दाई कुनै हिसाबले मभन्दा जुनियर हो कि भने यतापल्ट पनि छैन उतापल्ट पनि छैन, उता सबै हिसाबले सिनियर मेरो अभिभावक दाई, मेरो लागि बृहस्पति बराबरै हो दाई, हरिप्रसाद अधिकारीज्यू। त्यस्तै हाम्रो तुलमानजी, राजेश दाई, रोहिन दाई, मेघना दाईलाई बधाई छ। दाईको अहिलेको बधाईको विज्ञापनहरू पनि यहाँ हेर्न पाएँ। दाईलाई फेरि पनि शुभकामना छ दाई। अब हाम्रो सहकर्मी सिनियर केशव दाई, सन्तोषजी, सूर्य दाई, सबैजना साथीभाइलाई र भाउजूलाई मैले यहाँबाट सम्झिन चाहेँ, किनकि हाम्रो दाईको ना 42 प 1997 जस्तो लाग्छ मोटरसाइकल। त्यो मोटरसाइकलको पछाडि भाउजू हुनु भएन भने नि त्यो मोटरसाइकल चला नचला दाईलाई अर्थ पनि हुँदैन होला। यो पत्रिका यहाँसम्म आउनुमा दाईको जति अहिले हामीले प्रशंसा गऱ्यौँ त्यसमा भाउजूको पनि भाग छ है दाई, यति कुरा चाहिँ ग्यारेन्टी छ। किनकि जहाँ जाँदा पनि भाउजू छुट्नु भएको छैन। भाउजू यति लगनशील हुनुहुँदो रहेछ कि हामीले धेरै अलि पछि मात्रै चिन्यौँ, दाईलाई जहिले चिन्यौँ त्योभन्दा अलि पछि भाउजूलाई चिन्यौँ। भाउजूको कारणले पनि दाई यही पेसामा निरन्तर हुनुहुन्छ। मलाई लागेको थियो चितवन पोस्ट छोडेपछि दाई त विदेश पो जान लाग्नुभयो कि केही पो गर्न खोज्नुभयो कि जस्तो लागेको थियो, तर सिप, हातमा सिप भएको मान्छे यही जाने मान्छे अन्त कहाँ जाने दाइ, फेरि यही पेसामा रमाउनु भयो, हामी निकै खुसी छौँ। मलाई सम्झना छ, मैले एक दुई ठाउँमा पनि भनिसकेको छु, चितवन पोस्टमा मैले खेस्री त्यतिखेर हातैले लेखेर ल्याउने चलन थियो, ल्याएर टेबलमा राखेपछि दाइले टाइप गरिदिने हो, ल दिपेन्द्रको समाचार आयो भन्नुहुन्थ्यो, ढुङ्गाले चेप्ने, त्यहाँ ढुङ्गा हुन्थ्यो एउटा ठुलो पत्थर, त्यसले चेपेर दाइले टाइप गर्नुहुन्थ्यो। अनि मैले सुने नसुने दाइले गफ गर्नुहुन्थ्यो क्या वरिपरि उनी सरहरूसँग, यो केटो टाटो चाहिँ यो ठुलै ठाउँमा पुग्छ, माथि नै पुग्छ जस्तो दाइले गर्नुहुन्थ्यो। धेरै माथि पुग्न सकेको छैन दाइ, तपाईँहरूकै आशीर्वादले, तपाईँहरूले हात दिनाले समाएर अघि अघि चाहिँ हिँडिरहेको छु, तपाईँहरूको आशीर्वादले अझै माथि पुग्ने प्रेरणा मिल्नेछ भन्ने पनि मैले आफूले विश्वास लिएको छु। दाइको जुन यो पत्रिका आज पाँचौँ वार्षिक उत्सवमा यहाँ टेकेको छ, हामी 5 होइन 50औँ र 500औँसम्म पनि यस्ता मिडियाहरू सञ्चालनमा आउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामी रहौँ नरहौँ यो संसारमा, हामी रहौँ नरहौँ, तर हाम्रा कृतिहरू, हाम्रा उपलब्धिहरू, हामीले सुरु गरेका चिजहरू चाहिँ जीवन्त रहनुपर्छ। मेरो यो दाई र यो सिङ्गो मिडियाप्रति पूर्ण सफलताको कामना सहितको आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
वर्षसम्म निरन्तर दिनुभएको छ, यो नै ठुलो कुरा हो। किन भन्नाले निकै चितवन जिल्लामा निकै कहलिएका सञ्चार गृहहरू अहिले विस्थापित हुने क्रम जारी छ। हामीले सुन्ने कतिपय एफएमहरू अथवा टेलिभिजनहरू भनौँ यो छापा पत्रिकाहरू पनि निकै चाहिँ अहिले लोप हुने अवस्थामा रहेको अवस्थामा पनि बबिलालजीले आफै दौडधुप गरेर जुन एउटा चाहिँ योगदान दिँदै हुनुहुन्छ, यसप्रति बबिलालजीलाई धेरै धेरै धन्यवाद पनि दिनैपर्छ र बधाई पनि दिनुपर्छ। किन भन्नाले अब हामी त अलिकति एउटा ब्याक सपोर्ट मात्रै गरिदिनु हो, यद्यपि आफै फिल्डमा आफै भिड्नुहुन्छ, आफै सेटिङ गर्नुहुन्छ, आफै लेआउट निकाल्नुहुन्छ, आफै चाहिँ कुद्न पर्नेको अवस्था, आफै विज्ञापन खोज्नुहुन्छ, त्यो हामीले पनि भोगेको छौँ। किन भन्नाले हामी लगभग लगभग 20-25 वर्ष अगाडिदेखि नै यही पेसासँग आबद्ध रहेर हामी लागि परिरहेको अवस्थामा पनि हामीले त्यो भोगेको छौँ। त्यो कुराहरू, त्यो अनुभवहरू, तितो अनुभवहरू हामीसँग छ। यद्यपि बबिलालजीले जसरी अगाडि जुन आफूलाई एउटा छुट्टै पहिचान दिनुको निम्ति बबिलाल आफैमा एउटा ब्रान्ड हो। किन भन्नाले उत्तुलमानजीले भन्नुभयो जस्तै चितवन पोस्टमा रहिरहँदाखेरि 20-22 वर्षसम्म, मलाई जहाँसम्म 20-22 वर्षसम्म जुन उहाँले त्यहाँ सर्भिस गरिरहँदाखेरि पनि बबिलालजी आफैमा एउटा ब्रान्ड बनिसकेको अवस्था छ। यद्यपि उहाँले यो उमेरमा आएर जस आफैले के गर्नुपर्छ भन्ने हिसाबले जुन लागि पर्नु भएको छ, यस अर्थमा पनि उहाँलाई हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ। र धेरै बोल्न चाहेन। बबिलालजी यस्तै गरी पाँचौँ वार्षिक जस्तै हामीले थाहा पाइन्जेलसम्म तपाईँको चाहिँ युगौँ युगसम्म चाहिँ वार्षिक उत्सवहरू मनाउन सकोस्, यही नै शुभकामना दिन हस्त।
आजको यो न्यूजप्रवाह साप्ताहिकको पाँचौँ वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सभाध्यक्षता ग्रहण गरिरहनुभएका हरेक कुराले अग्रज, हाम्रो व्यवहारिक हिसाबले सहकर्मी, आत्मीय साथी भनौँ, उमेरको हिसाबले हाम्रो चाहिँ धेरै तलमाथि भए पनि एक हिसाबले हाम्रो व्यवहार एकदम साथीको चाहिँ व्यवहार छ हाम्रो बबिलाल तामाङ सर। कार्यक्रममा उपस्थित हुनुभएका अग्रज व्यक्तित्व हरि अधिकारी सर, राजेश सुब्बाजी, दिपेन्द्र अधिकारीजी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू र न्यूजप्रवाह साप्ताहिकलाई यो संस्था हाम्रो पनि हो है भनेर माया गरेर यो कार्यक्रममा उपस्थित भएर यो वार्षिकोत्सवलाई सम्पन्न गर्न, सफल गर्नको लागि उपस्थित हुनुभएका मेरा सबैजना अग्रज एवं समकालीन साथीहरू, मलाई सम्झना छ 76 सालको चैत महिनामा बबिलाल सरले चितवन पोस्ट दैनिक पत्रिका आधिकारिक रूपमा कर्मचारी रूपमा उहाँ त्यहाँबाट बाहिरिनु भयो। अनि सोही महिनाको 9 गते चाहिँ अब देश चाहिँ लकडाउनमा जान्छ है भन्ने खालको कुराहरू चर्चा आयो। 10 गते शनिबार थियो, आइतबार 11 गतेबाट पूर्ण रूपमा लकडाउन भयो। त्यस्तो सङ्कटको घडीमा उहाँले एउटा सञ्चार गृह स्थापना गर्नुभयो। यो उमेरमा आएर मलाई लाग्छ, मलाई अहिले पनि म आफै सञ्चार गृह खोलेर चाहिँ सञ्चालन गर्न सक्छु भन्ने आँट मलाई छैन। यो उमेरमा उहाँले यो खालको चुनौती उहाँले मोल्नुभयो। पछि त्यसलाई साप्ताहिकको रूपमा पनि प्रकाशन गर्दै अहिले 5 वर्ष पुरा भइसकेको छ। यो एकदमै चुनौतीपूर्ण घडीमा पनि यो अवस्थामा यो पत्रिकालाई जीवन्त तुल्याउनको लागि, कालान्तरसम्म लैजानको लागि यो सम्भावनाको खोजी गर्दै अझै पनि पत्रकारितामा सम्भावना छ है भनेर नयाँ पुस्तालाई प्रेरणा जगाउने काममा चाहिँ उहाँले दिनुभएको योगदानप्रति म एकदमै उच्च सम्मान व्यक्त गर्छु र बबिलाल सर र न्यूजप्रवाह साप्ताहिक परिवारलाई बधाई पनि म ज्ञापन गर्छु। हामी यहाँ देख्दै गर्दाखेरि लाग्छ हामी सबैजना चितवन पोस्टकर्मी छौँ भन्ने लाग्छ कि अब, किनकि बबिलाल सरसँग उहाँ आधिकारिक रूपमा कर्मचारीको रूपमा हामी सहकर्मी सहकार्य एउटै संस्थामा नभए पनि उहाँले लामो समयसम्म चितवन पोस्टमा योगदान दिनुभयो। दिपेन्द्र अधिकारी, केशव भट्टराई, म, हामी सबैजना चितवन पोस्टकर्मी नै यहीँ छौँ र यहाँसँगको यो एउटा निकटताको हिसाबले पनि हामी सधैँ यो खालको चाहिँ साइनो सम्बन्धमा बाँधिराखेका छौँ। त्यस कारणले हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यता कामको हिसाबले चितवन पोस्ट भन्दै गर्दा न्यूजप्रवाह साप्ताहिकसँग पनि हामी अछुतो रहन सकेका छैनौँ। कुनै न कुनै हिसाबबाट हामी जोडिन पाएका छौँ। यसले पनि हामीलाई चाहिँ गर्व महसुस गराउँदो रहेछ। कम्तीमा संस्था बबिलाल तामाङले हाँक्दै गर्दाखेरि त्यसमा ल हाम्रो साथीको है भन्दै गर्दा त्यसमा एउटा सानो अंश कहीँ न कहीँ हामी पनि जोडिया छौँ भनेर चाहिँ कहीँ सुनाउन पाउँदा हामीलाई पनि गर्व महसुस हुँदो रहेछ। यो चाहिँ एकदमै खुसीको कुरा हो र अधिकांश सञ्चार माध्यमहरू, स्थापित सञ्चार माध्यमहरू धरापमा परिरहेको अवस्थामा, सङ्कटमा परिरहेको अवस्थामा उहाँले चाहिँ स्वरोजगार हुने तरिकाले एउटा साप्ताहिक पत्रिका, अनलाइन पत्रिका सञ्चालन गरेर अफिसको भाडा तिरेरै उहाँले सञ्चालन गरेर पनि एउटा चितवनको पत्रकारिताको इतिहासमा एउटा इँटा थोप्ने काम गर्नुभएको छ, एउटा योगदान दिने काम गर्नुभएको छ। यसको लागि फेरि पनि न्यूजप्रवाह साप्ताहिक परिवारलाई बधाई ज्ञापन गर्दै म मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार। हाम्रो आजको न्यूज प्रवाह साप्ताहिकको पाँचौँ वार्षिक कार्यक्रमको अध्यक्ष प्रमोद गौतमज्यू र सम्पूर्ण पत्रकार साथीहरूमा म मेघना तामाङ, चितवन ग्लोबल महासमितिको अध्यक्ष र यो न्यूजप्रवाह साप्ताहिकको सम्पादकको तर्फबाट फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। यो न्यूजप्रवाह हिजो मात्रै जन्मेको जस्तो फिलिङ भइरहेछ कि सानो सानो कुराहरूमा हामी अल्झिरहँदा रहँदै नै प्रगतिको गति चाहिँ आज 5 वर्षको एकदमै ठुलो वयस्क अवस्थामा पुगेको एकदमै त्यो महसुसले अत्यन्त खुसीको चाहिँ एकदमै मनभरि त्यो धेरै कुराहरू खानेकुरा खाएर चाहिँ टन्न अगाए जस्तो फिलिङ भइरहेछ कि आज 5 वर्ष पुग्दाखेरि। यो खुसी तपाईँहरूको माझमा बाँड्न पाउँदा म अत्यन्त आभारी छु।
धेरै धन्यवाद अतिथिज्यूहरूलाई। र अब हामी कार्यक्रमलाई छोटो मिठो बनाउने हाम्रो कार्यक्रमको सेड्युल अनुसारै यहाँले हजुरहरूले पनि त्यसै गरी दिनुहुन्छ भन्ने विश्वाससहित आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि।
स्वागत होला नि, स्वागत छैन, स्वागत छैन।
स्वागत स्वागत अब म आफै पनि स्वागत गरेँ।
होइन, यो मनमै हुन्छ।
अनि यहाँले सबै कार्यक्रमको वस्तुस्थिति परिस्थिति सबै बुझ्दाखेरि केही छोटो आफ्नो हजुरहरूलाई एकपक्षीय गर्नको लागि छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रो साप्ताहिक चितवनका सम्पादक सुरेश सरलाई हार्दिक अनुरोध गर्दछु।
छोटो मिठो
स्वागत पनि गरेँ। सर्वप्रथम यहाँ सबलाई अतिथिगण, प्रमुख अतिथिज्यूलाई नाम बताइरहनुभन्दा छोटो समयमा है सम्बोधन सबै यथोचित राख्थेँ। मुख्य कुरो मैले चाहिँ यस मजमा मेरो आफ्ना कुराहरू राख्नुहुँदाखेरि यस न्यूजप्रवाह साप्ताहिक कार्यकारी अध्यक्ष बबिलाल तामाङज्यूलाई नै योगदान दिनु परेँ। र अर्को कुरो यता साथीहरू अगाडि चाहिँ मैले आफ्नो परिचय दिन पाएँ। साप्ताहिक चितवन पत्रिका सम्पादक भएर चाहिँ बोल्न पाउँदा पनि म आफूलाई खुसी लाग्यो। त्यो चाहिँ जो गर्ने सेवा गर्ने जुन चाहिँ जनचेतना जागरण गर्न मैले जुन शुभ मौका पाएँ। र मुख्य कुरो चाहिँ चेतना जागरण नेपाल जस्तो अहिले यो एउटा विकसित मुलुकमा पनि अहिले यो जल्दो बल्दो समस्या पनि हामी सञ्चारकर्मीहरूलाई जुन गर्नुपर्ने व्यवहार नेपाल सरकारले नगरेको हुँदाखेरि हामीले चाहिँ सञ्चार जगतमा चाहिँ अघि बढाउनलाई यहाँ अगाडि मैले अनुरोध गरेँ। र यी कुरा सञ्चार जगत के हो, नेपालको चौथो अङ्ग भन्ने, तर पनि नेपाल यो पत्रकारहरूलाई चाहिँ नेपाल सरकारले गरेको व्यवहार चाहिँ म असन्तोष व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूलाई यही मेरो चाहिँ मुख्य उद्देश्य गरेँ। र मैले आफ्नो भन्नुपर्दाखेरि म एउटा कानुनको विद्यार्थी हुँदा कम्पनी रजिस्ट्रार कार्यालयको काम गरेर चाहिँ नयाँ दर्तादेखि कम्पनी रजिस्ट्रार कार्यालयको सम्पूर्ण कार्य चाहिँ गर्ने सेवा गरेको छु भने अडिटको ट्याक्सको विद्यार्थीको नाताबाट अडिट पनि गरेर चाहिँ मैले सेवा पुर्याएको छु। यति भन्दै र आज यहाँ सबै आउनुभएको मान्छेहरूलाई मैले चाहिँ न्यूजप्रवाह साप्ताहिक तर्फबाट पनि धन्यवाद टक्राउन चाहेँ नि। र यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
हतार गर्दा पनि भएन, अझै छिटो गर्नु पऱ्यो भन्ने जस्तो पनि अब अन्तिममा हाम्रो प्रमुख अतिथिको मन्तव्यपछि प्रमुख अतिथिज्यूलाई न्यूजप्रवाह साप्ताहिकको तर्फबाट एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि न्यूजप्रवाह साप्ताहिकका अध्यक्ष बबिलाल सरलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि हरि सरलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माइक चाहिँ देखिन पऱ्यो नि त। फोटो हाल्नु है, फोटो बस्नु।
हाम्रो अब हामीले जति हतार गरे पनि ढिलो गरे पनि गर्मीबाट अलिकति मुक्ति पाउने कार्यक्रम सम्पन्न गरियो। यो एउटा खुसी नै हो। अन्तिममा मैले कार्यक्रम सञ्चालन गर्नु परिवारको तलमाथि अथवा दायाँ बायाँ भयो है, दाजुभाइ भए यसलाई चाहिँ सङ्घ माध्यम हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमको सफलता अथवा यो पाँचौँ वार्षिकोत्सव समारोहको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै मिडिया न्यूजप्रवाह साप्ताहिकले म उगेन तामाङ कार्यक्रमको सञ्चालक सञ्चालक उदाउन चाहन्छु र बबुलाल सरलाई अध्यक्षज्यूलाई कार्यक्रमको समापनको लागि
धन्यवाद कार्यक्रम सञ्चालक फोनेट चितवनका उपाध्यक्ष मेरा अनन्य मित्र उर्गेन तामाङज्यू, यहाँले यो कार्यक्रम सञ्चालन गरेर जुन भूमिका निभाउनु भयो यहाँलाई फेरि पनि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरिकन आज न्यूजप्रवाह साप्ताहिक पाँचौँ वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा यस कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा रहनुहुने सूचना पूर्वानुमान समिति बागमती प्रदेशका अध्यक्ष हरि अधिकारी सरले प्रमुख अतिथि भूमिका निभाउनु भयो र उहाँले निभाउनु भएको भूमिकाप्रति र हाम्रो यो कार्यक्रमको शोभा जुन बढाउनु उहाँले जुन किसिमको भूमिका खेल्नुभयो यसको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिपेन्द्र अधिकारीज्यू विशिष्ट अतिथिमा रहनुभयो र उहाँले पनि यस कार्यक्रमको लागि जुन भूमिका खेलेर जुन सहयोग गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ के अरे सम्पन्न गर्न योगदान दिनुभयो, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी फोनेट चितवनका अध्यक्ष कुलमान गुरुङज्यू, यसै गरी न्यूजप्रवाह साप्ताहिकका मेघा तामाङज्यू, त्यस्तै गरी एसएनपी कम्पनीका सञ्चालक मेरा आदरणीय दाजु सूर्यप्रसाद श्रेष्ठज्यूले यो कार्यक्रमको लागि जुन किसिमको सहजीकरण गर्नुभयो र यो सहजीकरणको लागि विशेष गरी म्याडमलाई पनि धन्यवाद र यो त्यसै गरी चितवन पोस्टका सह सम्पादक ऋषभ भट्टराईज्यू, त्यसै गरी तामाङ पत्रकार सङ्घ जिल्ला शाखाका अध्यक्ष कार्यालयका अध्यक्ष सन्तोष तामाङज्यू, पत्रकार रोहिणी त्रिपाठीज्यू लगायत यहाँ उपस्थित र तामाङ पत्रकार सङ्घ बागमती प्रदेशका निवर्तमान उपाध्यक्ष राय सुम्बालेनज्यू र हाल तामाङ पत्रकार सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ यो कार्यक्रम सफलताको लागि जुन भूमिका खेल्नुभयो सबैप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र खास गरिकन यो न्यूजप्रवाह साप्ताहिक मैले चाहिँ अब यसको पनि थोरै परिचय दिनुपर्ने हुन्छ, यो पत्रिका कसरी जन्म भयो र यहाँसम्म कसरी आइपुग्यो भन्ने कुरा। र यो पत्रिका यहाँ पाँचौँ वार्षिक उत्सव मनाइरहँदा मैले लिनुपर्ने नामहरू हुन्छ, जसमा चितवन पोस्टका अध्यक्ष सम्पादक पनि हुनुहुन्छ, उहाँ प्रकाश अर्याल हुनुहुन्छ। उहाँकै कारणले, उहाँकै सहयोगमा यो पत्रिकाको चाहिँ न्यूजप्रवाह साप्ताहिकको जन्म भएको हो। र त्यसै गरी गोविन्द अर्याल हुनुहुन्छ, जसको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँले पनि विभिन्न समयमा चाहिँ मलाई सहयोग गरेर चाहिँ यो पत्रिकालाई चाहिँ यहाँसम्म ल्याउन ठुलो मद्दत पुर्याउनु भएको छ। त्यसै गरी सम्पादक सर हुनुहुन्छ मेघना तामाङ, त्यसै गरी संयुक्त चितवनका अध्यक्षले पनि अध्यक्ष कुमार गुरुङ, अब सूर्यप्रसाद श्रेष्ठज्यू, त्यस्तै गरी दिपेन्द्र अधिकारीज्यू जो उपाध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ, उहाँले पनि यो पत्रिकालाई ठुलो सहयोग गर्नुभएको छ। र त्यसै गरी उर्गेन तामाङज्यू हुनुहुन्छ, विभिन्न समयमा मलाई चाहिँ यो पत्रिकाको लागि चाहिँ सहयोग गर्नुभएको छ। र अब धेरै नबोलिकन समय पनि धेरै घटिसकेको छ र समय धेरै नलिकन र फेरि पनि अन्तिममा यहाँहरू सबैले यो कार्यक्रम शोभा बढाउनको लागि जुन किसिमको भूमिका खेल्नुभयो, यहाँहरू आएर उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आभार तथा धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु र कार्यक्रमको समापन भएको जानकारी गराउन चाहन्छु। र चाहिँ खाजा खाएर हामी बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्ते।